imagekhabar.com।
सरकारले विदेशमा रहेका नेपालीहरूलाई विमान चार्टर्ड गरेर नेपाल ल्याउन थालेको हो। पहिलो चरणमा म्यानमारबाट शुक्रबार 26 जनालाई ल्याइएको छ। अघिपछि विदेशबाट नेपाल फर्किने क्रममा आफन्तको भिड लाग्ने विमानस्थलमा कोरोना महामारीका कारण सावधानी अपनाउनु पर्ने हुनाले उनीहरूलाई लिन पुगे नेपाली सेना, नेपाल प्रहरी र सशस्त्रको टोली। न अनुहारमा मुस्कान न त हर्ष नै, अलिअलि अल्मलिएको जस्तो भाव उनीहरूको अनुहारमा झल्कन्थ्यो। स्वदेश फर्काइएका उनीहरूलाई सेनाले आफ्नो प्रदेशको बोर्ड टाँसिएका गाडीमा राखेर स्कटिङ गरी होल्डिङ एरियासम्म पुर्याइएको थियो। होल्डिङ एरियामा पुगेका नेपालीहरूलाई सामाजिक दूरी कायम गराई सामान्य चेक जाँच गरी विश्रामका लागि राखिएको हो। चेक जाँचका लागि नेपाली सेना र स्वास्थ्य मन्त्रालयको स्वास्थ्य टोली खटाइएको थियो। लामो समयको प्रयासपछि नेपाल फर्कन पाएकोमा भने उनीहरू दङ्ग छन्।
एक दिन होइन, दुई दिन होइन, धेरै 2 महिनै जस्तो एकदम खुसी भयो। आफ्नो ठाउँ, आफ्नो मातृभूमि।
मेरो आफ्नो रिस्ता नाताहरू हुनुहुन्छ, जेठो बुवाको सन्तान उहाँ हुनुहुन्छ, उहाँहरूसित भेट्न गएको। यहाँ ल्याएर चेकअप गरेर आफ्नो आफ्नो प्रदेशमा आफ्नो आफ्नो उसमा पठाउनुहुन्छ भन्ने जानकारी थियो। एकदम आमालाई भेटे जस्तै भयो। भेट्ने बित्तिकै म त धरती मातालाई ढोगेको पनि हो।
म्यानमारबाट फर्कनेहरूमा महिलाहरूको संख्या बढी थियो। यसरी स्वदेश आउन होल्डिङ क्षेत्रमा पुर्याएकाहरूलाई निशुल्क खाजाको व्यवस्था गरी केही बेर आराम गराएपछि उनीहरूलाई स्थायी ठेगाना हेरेर स्थानीय तहसम्म पुर्याइने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो।
र हामी सबैले सङ्घीय सरकारले सातै प्रदेशको सङ्घीय मन्त्रीहरूको पनि संयोजन गर्नको निम्ति सम्बन्धित मन्त्रीहरूलाई तोकिएको छ, प्रदेश मन्त्रीहरूलाई पनि तोकिएको छ र त्यसको निम्ति सम्पूर्ण कार्यविभाजन पनि भएको छ। नेपाल सरकारको विभिन्न तहको कर्मचारीहरूलाई त्यसको अनुसारको चाहिँ व्यवस्थापनको जिम्मेवारी पनि तोकिएको छ। हामी सबै त्यो तोकिएको जिम्मेवारी व्यक्तिहरूले अहिले आफ्नो ठाउँबाट चाहिँ कामहरू गरिरहेका छौँ र त्यसको निम्ति हामीले अब जसरी यहाँ बस्दाखेरिको एउटा केही व्यवस्थापन, जुन व्यवस्थापन हो त्यो व्यवस्थापनको निम्ति पनि हामीले अहिले होल्डिङ सेन्टरमा राखेपछि सम्बन्धित व्यक्तिहरूलाई आफ्नो जिल्ला र घरमा अथवा क्वारेन्टाइनमा राख्ने, कुन हो उहाँको कस्तो अवस्था छ, PCR गरेको हो कि अथवा गरेको सकेको छ कि छैन, PCR गरिसकेको छ भने उहाँलाई क्वारेन्टाइनमा उहाँको सम्बन्धित एउटा जिम्मेवारी व्यक्तिहरूलाई पनि आज पनि यहाँको सबै व्यक्तिहरूको जिम्मा लिने व्यक्तिहरू पनि आफन्तहरू पनि आइसक्नु भएको छ।
स्वदेश आउन चाहनेको संख्या हजारौं भए पनि सरकारले पहिलो चरणमा 25,000 जनालाई ल्याउने गरी कार्यविधि बनाएको छ। सुरुका खेपमा विभिन्न मुलुकमा सजाय माफी पाएका, डिटेन्सन सेन्टरमा रही नेपाल आउनै पर्ने अवस्थाका 5,000 बढी छन्। दोस्रो प्राथमिकतामा जुनसुकै कारणले बहिर्गमन भिसामा परेका र काजक्रियाका लागि आउनुपर्ने बाध्यता भएकाहरूलाई राखिएको छ। यस्तै श्रम करार अवधि सकिएका वा रोजगारी गुमाइएका, कोभिड-19 बाहेकमा गम्भीर स्वास्थ्य समस्या भएका र गर्भवती महिला र सुत्केरी महिला पनि रहेका छन्। कोरोना भाइरस संक्रमण फैलिएको सुरुको समयदेखि नै विदेशमा बस्ने नेपालीहरू ठूलो समस्या झेल्दै आएका छन्। ढिलै भए पनि सरकारले आफ्ना नागरिक ल्याउने सुरुवात गरेको छ। इमेज समाचारका लागि राजेन्द्र नापित र भरत केसीका साथमा ग्रीष्म राज भण्डारी र खिलना ताजपुरिया।
For more news and updates, subscribe, like and follow